गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यतिखेर osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूलाई नेपालकै सुन्दर नगरी झापाको दमकबाट बिहानीका कली र कुसुमसँगै नैका सोमबारीसँगै लुकामारी गर्दै प्रजिता आइसकेको छु। तपाईँको राशिफलको संकेत र सम्भावना बोकेर हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट हामी प्रत्यक्ष लाइभ प्रसारणहरू लिएर आउने गर्छौँ र आजको व्यवसाय तपाईसँगै रहनको लागि तपाईँकी प्रजिता आइसकेको छु। र आजको दिन, आजको घडी र पला हजुरको लागि शुभ रहोस्, यही शुभकामना सहित यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन फेरि पनि टक्राउन चाहन्छु। हाम्रो राशिफल ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरहरूकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको छ र आज त बाला चतुर्दशी रहेको छ। पितृहरूलाई सम्झिने दिन, पितृहरूको नाममा चाहिँ सद्युन छर्ने दिन पनि रहेको छ र धेरैजना बुवा आमाहरू हिजैदेखि जागराम बसेर आज चाहिँ त्यहाँ पितृहरूका नाममा चाहिँ बिउहरू छरेर आउने गर्नुहुन्छ। यो एउटा संस्कार पनि हो हाम्रो है। र चाहिँ आजको दिन, आजको घडी र पला हामी सबैको सुखद रहोस्, सबैलाई सकारात्मक नतिजा हात लागोस्, यही शुभकामना म व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको मायाको लागि, यहाँहरूको म्यासेजको लागि। यहाँहरूको लाइक, सेयर र कमेन्टले नै यो कार्यक्रम यतिन्जेल चलिरहेको छ र यस्तै माया हजुरहरूको सधैँ प्राप्त होस्, यही म आशा पनि गर्छु। हामी जीवन उपयोगी कुरा पनि गर्ने गर्छौँ। मान्छेको व्यक्तित्व मान्छेको आफ्नै काम अनुसार झल्कने हो। एउटा शिष्यले एउटा गुरुलाई सोधेछ, गुरु किन मान्छे कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, कोही मनका धनी हुन्छन्, कोही धनका गरिब हुन्छन्, अथवा जेसुकै भनौँ मान्छे चाहिँ के कारणले यो मान्छेको लेभल तोकिन्छ, अथवा के कारणले मान्छे चाहिँ यसरी चाहिँ मान्छे मान्छे विभेद हुन्छ, के कारणले कोही चाहिँ सैनिक भएर बस्छ, कोही प्रधान सेनापति हुन्छ, कोही राजा हुन्छ, कोही महाराजा हुन्छ, कोही सन्यासी हुन्छ, कोही गरिब हुन्छ, कोही धनी हुन्छ। गुरुले चाहिँ केही पनि जवाब दिएनछन्। म तिमीहरूलाई कुनै दिन बताउँला भनेछन्। एक दिन गुरु बाटोमा चाहिँ राजाको लागि भेट्न भनेर हिँड्दै रहेछन्, बाटोमा जाँदै रहेछन्। बाटोमा जाँदै थिए, राजाको सवारी हुँदै रहेछ, उताबाट राजा आफै आउँदै रहेछन्। राजा, मैले एउटा कहानी मात्रै बनाएको हुँ तपाईँको लागि, जीवन यथार्थ कहानी। र राजा उताबाट आउँदै रहेछन्। राजा आउँदै गरेको देखिसकेपछि चाहिँ अगाडि त सबैभन्दा अगाडि सैनिकहरू हिँड्छन् होइन, राजालाई त पछाडि ल्याइन्छ अलिकति सुरक्षा दिएर। अनि सैनिकले चाहिँ ऋषिलाई, जुन सन्यासी थिए उसलाई लात्ताले हानेर अलिक पर पुऱ्याइदिएछ। अनि राजाको सवारी हुँदैछ, बाटो देख्दैन, के खालको मान्छे हो यो, त्यही कतिखेर कहाँ बस्नुपर्छ थाहा हुँदैन भनेर चाहिँ ठेलेर पर पुऱ्याइदिएछ हो। अनि पछाडि पछाडि आउँदै रहेछ प्रधान सेनापति। प्रधान सेनापति आउँदै रहेछ। प्रधान सेनापतिले हातले ठेलेनछ, लात्ताले हानेनछ, तर मुखले गाली गरेछ, अरे बाबै के खालको तिमी यो ठाउँमा बस्ने हो, अलिकति साइड लागेर बस्नु पर्दैन, गाली गरेछ। त्यसपछि प्रधानमन्त्री आइपुगेछन्। प्रधानमन्त्री आइपुगेछन्, प्रधानमन्त्रीले गाली गरेनछन्, लातले पनि हानेनछन्, बस छड्के नजरले हेरेर चाहिँ अलिकति कोल्टे बनाएर आफ्नो सवारी लिएर अगाडि बढेछन्। सैनिक पनि गए, प्रधान सेनापति पनि गए, प्रधानमन्त्री पनि गए। अब पालो आएछ राजाको। राजा आएछन्। राजाले सन्यासीलाई देखेछन्, थपक्क रथबाट तल ओर्लेर भनेछन्, भगवान सन्यासीजी, गुरु मलाई आशीर्वाद दिनुहोस्, आज मैले स्वयं तपाईँलाई भेटे, खुसी लाग्यो बडो, म के सेवा गर्न सक्छु हजुरको भनेछन्। सन्यासी मुसुक्क हाँसेर बडो मजाले आशीर्वाद मात्रै दिँदा भएछन्। अनि शिष्यहरूले कुरा आफै बुझेछन्। शिष्यहरूको लागि उनले त्यहाँ लिएर आएका थिए, तर यथार्थ कुरा यही नै हो। जस्तो कर्म हुन्छ मान्छेले त्यस्तै पद पाउँछ भन्न खोजेका थिए सन्यासीले। सैनिक पदमा बसेको छ, सैनिकले त्यही व्यवहार देखाउँछ, लात्तले हान्छ, कुट्छ, गाली गर्छ होइन, उसको पद पनि त्यही हुन्छ, उसको मन पनि त्यही हुन्छ। अर्को थियो, ओके सरी, दोषी चस्माको यस्तो छ र, दोषी चस्मा त राजाले नदेखेर गए जस्तो हुन्छ होइन, मैले पनि पढाएको थिएँ। र चाहिँ अर्को थिए प्रधान सेनापति। प्रधान सेनापति सैनिकभन्दा अलिकति माथिल्लो लेभलको हुन्छ, तर के हुन्छ भने उसले पनि अलिकति व्यवहार देखाइहाल्यो होइन, तर राजा सबैभन्दा माथि थिए। आज उसकै कर्मले राजा भएका हुन्, उसकै धर्मले राजा भएका हुन्, यो मात्रै भन्न खोजेको। हामी मान्छेहरू पनि आफ्नै कर्म र धर्मले माथि हुने गर्छौँ, माथि जाने गर्छौँ होइन। त्यही भएर कर्म र धर्म कहिले पनि नछोडौँ, सबै कुरा ठिक हुन्छ। बस आफ्नो कार्य गर्नु नछोडौँ, एकचित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायलाई निरन्तरता दिउँ। अलिकति सन्चो छैन मलाई, सधैँ भन्नु पनि अप्ठ्यारो लाग्छ। ओके सरी, चिसो लागिहाल्छ, एकदम चिसो छ झापामा, चिसो बढिरहेछ है। कति छिटो यसपालि मङ्सिर लाग्यो, मङ्सिर कार्तिकदेखि नै चिसो थियो लगभग यसपालि त है। ओके, म तपाईँको राशिफलतर्फ अब लाग्न चाहन्छु।
धन्यवाद। हाम्रो ध्रुव टीका, दिलबहादुर, पेमा, आकाश, कौशल्या लेख्नु भएको छ, अधिकारी हिमराज श्रेष्ठ। आज मलाई गाह्रो हुन्छ जस्तो छ राशिफल पढ्नलाई है। मानबहादुरजी हुनुहुन्छ, श्याम बिसी बसन्त देवजी हुनुहुन्छ, प्रकाशजी thank you, DK Thamu, हाम्रो गरिमा अशोकजी, दिदीको प्यारो भाइ लेख्नु भएको छ, राजजी हुनुहुन्छ। धेरै म्यासेज गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जोन खाङ, डीके प्रेम, विष्णु पुडासैनी हुनुहुन्छ, तामाङ राजेश, दिल्ली, ईश्वर गिरी, सबैलाई धन्यवाद छ है हजुरहरूको म्यासेजको लागि। यो म्यासेज पढ्न थाल्दाखेरि यहाँ अप्ठ्यारो हुन्छ, स्ट्यान्डमा हुन्छ मोबाइल, मसँग दुईवटा मात्रै मोबाइल छ है। राशिफलतर्फ लागौँ। आजको तिथि र मितिको बारेमा सर्वप्रथम म यहाँलाई जानकारी गराउँदैछु। आज रहेको छ विक्रम सम्वत 2074 साल मङ्सिर महिनाको 1 गते शुक्रबार। आज ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 17 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री शाके 1939 मार्ग कृष्ण पक्षको तिथि रहेको छ चतुर्दशी, 21 घडी 24 पला, दिउँसो 3 बजेर 1 मिनट उपरान्त औँसी तिथि, नक्षत्र विशाखा रहेको छ, योग सौभाग्य 29 घडी 29 पला, 39 घडी 29 पला रहेको छ। र आज रहेको छ माघ र संक्रान्ति, आनन्दीमा शुभयोग, चन्द्र राशि तुलामा, बाला चतुर्दशी, सदिश छर्ने दिवस रहेको छ आज। आजको दिन घडी र पलामा के कस्तो सङ्केत र सम्भावना देखेको छ म हजुरलाई बताउँदैछु। आज चाहिँ स्पेसल केही छैन, भोलि चाहिँ मेरो जन्मदिन पनि रहेको छ। ओके, मङ्सिर 2 गते मेरो बर्थडे है भोलि। ल हेरौँ कसले के के पठाउनु हुँदो रहेछ भोलि मलाई। अघि धन्यवाद छ जिस्किएको, तर बर्थडे चाहिँ हो मेरो भोलि। पहिलो राशि मेष राशि। मन परेको भौतिक वस्तु तथा विलासी वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रफुल्लित हुनेछ। व्यापारको सिलसिलामा लामो दूरीको उपलब्धिमूलक यात्राको तय हुनेछ। आजको दिन व्यापार विस्तार गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। जीवनसाथी तथा आफ्नो विशेष मानिसको सहयोगले आम्दानीको दायरा बढाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा तपाईँले गरेको लगानीबाट सार्थक नतिजा आउनाले मन प्रसन्न हुनेछ। माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा रूपान्तरण गरी अगाडि बढ्ने समय रहेको छ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। 1 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। भोलि हो, आज नभन्नुहोस् न। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुने हुनाले खुसीले उचाइ नाप्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। शत्रुहरू परास्त हुनेछन्। आजको दिन व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा आफ्नो मायालुलाई आफ्नै अगाडि देख्न पाउँदा मन खुसी हुनेछ, प्रसन्न रहनेछ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सामान्य मौसमी रोगको प्रकोप बन्ने देखिन सक्छ। आफन्त तथा मामली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, शुभ रङ सुन्तला। कार्यसिद्धिको लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आए औषधि उपचार खर्च बढेर जान सक्छ। विशिष्ट व्यक्तिहरूको भेटघाटले नयाँ नयाँ कुरा सिक्ने अवसर आए पनि सही ठाउँमा प्रयोग गर्न नजान्दा आफैलाई घाटा हुनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले प्रतिस्पर्धीहरू हाबी हुनेछन्। सन्तान तथा छोराछोरीसँग सैद्धान्तिक कुरामा राय बाजिनेछ भने आफन्त तथा साथीभाइसँग पनि तपाईँदेखि टाढिने सम्भावना रहेको छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै टाढिनुपर्ने बाध्यता आउन सक्छ। 3 र 4 शुभ अङ्क रहेको छ। दक्षिण दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। कर्कट राशि, तपाईँले बनाएको गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खँदा राम्रो हुनेछ भने तपाईँले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। आज खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिनु भए पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ र घर परिवार, आफन्त तथा आमासँग घरासी कुरामा विवाद सृजना हुन सक्छ। ध्यान दिनुहोला। माया प्रेम तथा पति पत्नीबीच सामान्य मनमुटाव बढ्ने योग रहेको छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। 1 र 4 शुभाङ्क, पश्चिम दिशा राम्रो छ, प्याजी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ सिंह राशि। यदि हजुरको राशि सिंह रहेको छ भने पहिलेदेखि रोकिएर बसेका वा थातिरहेका कामहरू दाजुभाइको सहयोगमा सम्पादन गर्न सकिनेछ। छिमेकी तथा आफन्तको साथ पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले चाहे जस्तो नतिजा हात लागि हुने योग रहेको छ। भाग्यले साथ दिने हुँदा व्यापार व्यवसायमा थोरै लगानी गर्दा पनि मनज्ञ नाफा कमाउन सकिने समय रहेको छ।
आजको दिन प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ भने पति पत्नी बीच एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्दा परिणाममुखी कामहरू गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता हात लाग्नेछ। 5 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो। यदि हजुरको राशि कन्या रहेको छ भने कुनै पनि निर्णय गर्दा वा महत्वपूर्ण विषयमा दिइने प्रस्तुतिमा ध्यान दिनुहोला। पर्याप्त तयारी बिना नै दिइने प्रस्तुतिले कुनै अर्थ नराख्न सक्छ। सभा समारोहमा सहभागी भई मिठो मसिनो भोजन लिने अवसर आए पनि स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। आज व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ भने लगानी डुब्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा कमजोर भएको आभास हुनेछ। माया प्रेममा सामान्य मनमुटाव हुनेछ भने घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा भनाभन हुने योग रहेको छ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ तुला राशि। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सक्नुहुनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन् भने चाहेको कामहरू समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ भने दाम्पत्य जीवन सुखी रहनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले सार्वजनिक पद पाउने योग रहेको छ। 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद, धन्यवाद यहाँहरू सम्पूर्णलाई धन्यवाद हजुरहरूको म्यासेजको लागि। नमस्ते मेरो तर्फबाट पनि, धेरै धेरै माया मेरो तर्फबाट पनि, मैले पनि धेरै सम्झिरहेको छु। I miss you too, I love you too यहाँहरू सम्पूर्णलाई। वृश्चिक राशि। वृश्चिक राशि गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ। लामो यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तै आम्दानी गर्न सक्नुहुनेछ। राशिफल सकिसकेको छ प्रजिनाजी, एकैछिनमा रेकर्डेड हुन्छ कार्यक्रम, हेर्नुहोला यहाँले है। र वृश्चिक राशिमा भन्दैछु, स्वास्थ्यमा समस्या, उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि नै बढी समय लगानी गर्नुपर्नेछ। आज आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाँझिनेछ भने घर परिवार तथा आफन्तबाट भने जस्तै सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्न सक्छ। आज हजुरलाई 2 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो। धनुराशि लामो समयदेखि रोकेर बसेका कामहरू बन्नेछन् भने आय स्रोतका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। नयाँ काम गरी मनज्ञ लाभ लिन सकिनेछ भने समय र श्रमको उचित मूल्याङ्कन हुँदा मन प्रसन्न रहनेछ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइका क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउने सबैको मन आफूतिर आकर्षित गर्न सकिनेछ। नयाँ प्रेममा एकअर्कालाई भेटी सौहार्दपूर्ण वातावरणमा मनका कुराहरू साटासाट गर्न सकिनेछ। आज इच्छित कामनाहरू पूरा हुनेछन्। आफ्नो मानिसबाट उपहार तथा भौतिक सामग्रीहरू प्राप्त हुने योग रहेको छ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। नयाँ काम आरम्भ गरी मनग्गे रुपियाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा आर्थिक स्थिति मजबुत भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा मान सम्मानको साथ पद प्राप्तिको योग रहेको छ। विगतमा सुरु गरिएका कामबाट भने जस्तो आम्दानी हुनेछ भने पैतृक धनको प्रयोग मार्फत मनज्ञ लाभ लिन सकिनेछ। अध्ययनमा थोरै समय लगानी गर्दा पनि भने जस्तो नतिजा हात लगाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्दा गन्तव्य पहिलाउन सहज हुनेछ। 1 र 2 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। कुम्भ राशि धार्मिक तथा शैक्षिक यात्रा गर्ने पर्याप्त सम्भावना भए पनि विभिन्न कारणले स्थगित हुनेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिर यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने समय रहेको छ। आफन्त तथा इष्टमित्रसँग सन्तुलित व्यवहार गर्नुहोला। घरायसी कुरामा राय बाजिनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्नाले मनमुटाव बढ्ने योग रहेको छ। खोज तथा अनुसन्धानमा कुनै नतिजा आफ्नो पक्षमा ल्याउन पर्याप्त समय दिनुपर्नेछ। सामाजिक कामहरू आरम्भ गर्दा पर्याप्त तयारी गर्नुहोला। कामहरू समयमा नबन्ने तथा मान सम्मानमा कमी कमजोरी भएको महसुस हुनेछ। 2 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शितिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
अन्तिम राशि मीन राशि। आज खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आई काम गर्न असजिलो महसुस हुनेछ। मीन राशिलाई माया प्रेममा सामान्य मनमुटाव हुने तथा नचाहँदा नचाहँदै छुटिनुपर्ने बाध्यता पनि आउन सक्छ। आज पढाइ लेखाइमा मन नजाने हुनाले नतिजा अरूकै पुल्टोमा पर्नेछ। समयको ख्याल नगरी काम गर्दा समस्या निम्तन सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू आउने हुँदा काम गर्न असजिलो हुनेछ। घर परिवार तथा विशेष गरी दिदीबहिनीसँग मनमुटाव बढ्ने योग रहेको छ। भौतिक तथा सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। सुन्तला रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। म भन्ने गर्छु, एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ भनेर। जीवनमा अगाडि बढ्नको लागि तपाईँ आफैले चाहिँ आफ्नो गन्तव्य पहिलाउनु पर्ने हुन्छ, हैन। एउटा घरमा चाहिँ 5-6 जना दाजुभाइ रहेछन्, एकदम गरिब रहेछन्, आमा पनि मरेकी रहेछन्। अनि बाउले चाहिँ बडो दुःख गरेर छोराहरू 4-5 भाइलाई चाहिँ एउटा सानो पाल हुन्छ नि, परालको यसो पाल टाँगेर चाहिँ जीविकोपार्जन गर्दो रहेछन्, जमिनदारकोमा काम गर्दो रहेछ त्यो बुढो, होइन। र पछि उसका छोराहरू पनि अलिक ठुला भएपछि त्यहीँ काम गर्न थालेछन्। अनि उनीहरूले चाहिँ के माग्दो रहेछन् भने अरूले चाहिँ चामल सामल लान्थे काम गरेपछि, उनीहरू चाहिँ त्यही चना लाँदो रहेछन् कि जहिले पनि, होइन। अनि लिएर गयो अनि आफ्नो आफ्नो चुल्हा बनाएका रहेछन्, 5वटैले आफ्नो आफ्नो चुल्हा बनायो, त्यहीँ भुटो आफू आफूले खायो, होइन। अनि एक दिन चाहिँ अब त्यो जमिनदारकोमा काम गर्दै त्यसरी ल्याउँथे। अनि जेठो छोरोको चाहिँ बिहा गरिदिने भएछन्, गाउँका मान्छेले बिहा गरेर दुलै ल्याएछन्। अनि दुलै घरमा आएर हेर्छिन् यसो घुङ्घट उठाएर, होइन। उठाएर हेर्दाखेरि त भगवान् जताततै चनै चनाका धुलै मात्रै छ, घर हेरो एउटा पाल मात्रै टाँगेको छ, सबैजनाको 5वटा चुलो छन् आफ्नो आफ्नो चुलो, होइन। अनि बडो रुन थालिछिन्। अनि छेउमा छिमे उसले चाहिँ सोचेछिन् अब भागेर माइतै जाउँ जस्तो भएछ। फेरि सोचेछिन् अरे आमा पनि मरेकी छिन्, अब यी देवरहरूको मात्रै मैले स्याहार गरेर बस्नुपर्ने, होइन। बडो नरमाइलो लागेछ उनलाई, के सोचेर आएकी थिइन्। तर पनि हिम्मत हारिनछिन्। अनि छेउमा एउटी आमै रहेछिन्, उनीसँग गएर चाहिँ कुचो मागेर ल्याएर सबै सनाक सुनुक बढाएछिन्। अनि ती चुलाहरू थिए, 4वटै चुला ड्याङ्की ड्याङ भत्काइदिछिन् अनि सफा गरेछिन्, एउटा मात्रै चुलो राखिछिन्। अनि यसो गएर आँटा साटा मागेर ल्याएर रोटीहरू पकाएर ठिक्क पारेर राखेछिन् पर्खेर। अनि बेलुका आए दाजुभाइहरू, चुला छैन, 4वटा छैन, उसकै मात्रै बुढाको चुला राखी चाहिँ हामी सबैको भत्काइदिछे भनेर बडो गर्जिँदै गए। तर उसले चाहिँ बोलाएर भनेछिन्, ल रोटी तयार छ आउनुहोस् खान भनेछिन्। अनि आएर रोटी चाहिँ खाँदा त बडो स्वादिष्ट भएछ क्या, मिठो लाग्यो उनीहरूलाई। अनि उनले चाहिँ आइडिया दिछिन् कि किन सधैँ चना मात्रै ल्याउनुहुन्छ सबैले भन्दाखेरि चाहिँ चना बनाउनु पर्दैन, यसो कुटो खायो सजिलोको लागि भनेछिन्। अनि त्यो दिनदेखि चाहिँ सबै भाइले भिन्दा भिन्दै खानेकुराहरू माग्नुहोस् भनिछिन्। अनि अलिअलि जोगाउँदै लगिछिन्, जोगाएपछि चाहिँ एक एक मुठी राखिदिरहेछिन्। अनि त्यसले गर्दा सानो सानो गर्दै पालहरू टाँगेर यसो घरहरू ठडियाएछन्, होइन। अनि एक दिन जमिनदारले पनि त्यो कुरा सुनेर खुसी भएर उनको बुहारीलाई आशीर्वाद दिन आएछन्। अनि आएर एउटा हार दिएछन्, ल तिमीलाई यो उपहार भयो भनेर। अनि उनले मुस्कुराउँदै भनिछिन्, हजुर मलाई हार किन चाहियो र, बरु मलाई खाँबाहरू अड्याउनको लागि खाँबाहरू दिएर मेरो घर बनाइदिनुहोस् भनेर भनेछिन्। जमिनदार पनि उसको भट्याइ पनि देखेर बडो गजब खुसी भएछन् र उनलाई घर पनि बनाइदिएछन्। मैले भन्न खोजेको कुरा यति नै हो, एउटा घर हुन्छ, घर बनाउनको लागि एउटा स्त्री नै त्यो घरको जड हुन्छन्। तपाईँले घरलाई स्वर्ग बनाउने हो या नर्क बनाउने हो, तपाईँ आफैमा डिपेन्ड हुन्छ। छोरी मान्छेमै, छोरी मान्छेले नै घरलाई स्वर्ग पनि बनाइदिन्छ, छोरी मान्छेले नै घरलाई नर्क पनि बनाइदिन्छन्। एउटा होइन दुई दुईवटा घरकी रानी हुन्छन् छोरी त, होइन, माइतकी पनि रानी हुन्छन्, घरकी पनि रानी हुन्छन्। तर घरलाई स्वर्ग या नर्क बनाउने जिम्मेवारी 101% छोरी मान्छेको हुन्छ। यो कुरामा चाहिँ कुनै दुई मत छैन। र उनले नै आफ्नो घरलाई स्वर्ग बनाइन्। कस्तो कस्तो ठाउँलाई कस्तो कस्तो बनाउन सकिन्छ, मैले सानो उदाहरण मात्रै पेश गर्न खोजेको हजुरसँग। कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रम कस्तो लाग्छ? म सधैँ आउँछु भवन कुमारजी, सधैँ आउँछु। कहिलेकाहीँ बिरामी भएर अब के कारणवश हुन्छ आउँदिनँ। प्रोग्राम प्राय 7:30 बजेदेखि सञ्चालन हुने गर्छ यहाँहरूको लागि र यही कन्टिन्यू भइरहेको छ। के लाग्यो तपाईँलाई क्षेत्री हिमालजी? जोक्स जस्तो लाग्यो, कथा जस्तो लाग्यो? एकदम तपाईँको कुरा हो है। विदेशबाट पठाइदियो हुन्छ नि डिबी राईजी, कस्तो खालको मान्छे तपाईँ? गिफ्ट दिने मान्छेले पनि म टाढा छु भनेर बहाना खोजेर हुन्छ। तपाईँहरूले मिनाजीलाई फोन गर्नु भनेको खोइ गर्नु भएन अरे, मलाई दुःख लागेको छ है। जोक सुनाउनु अरे, अब हुँदा हुँदा म जोक सुनाउने भइसकेँ है तपाईँहरूलाई। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ है। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्नु नछोडौँ। म भन्ने गर्छु, एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तरता लागौँ, सफलता पनि अवश्य तपाईँ हाम्रो हुनेछ।
जोक्स त मलाई आउँदैन त हौ, जोक्स सुनाउनु भन्न थाल्नुभयो अब है। कथै हो तर रियल कथा हो, यस्तै जीवनको यथार्थता हो है। राशिफल त सक्यो त हजुर प्रमिषाजी, राशिफल सक्यो। अब यो प्रोग्राम रेकर्डेड हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ है। अब मैले गइसकेपछि रेकर्डेड हुन्छ, तपाईँको राशि कहाँ हो त्यहीँ लगेर हेर्नुहोस् न, भइहाल्छ। यहाँ सम्पूर्णलाई धन्यवाद छ है, मलाई यति धेरै माया पठाउनु भएको छ, माया गर्नुभएको छ। बिसी बसन्तजी, पर्सनल कुरा छोडिदिउँ, म पनि कहाँ त्यस्तो छोड्दिनँ, म पनि के एकदमै माथिल्लो लेभलको, म आफू राम्रो, म त्यो भन्न खोजेँ होइन। हरेक नारीमा यो गुण हुनुपर्छ, हुनसक्छ त्यो गुण ममा नहुन पनि सक्छ होइन, हुन पनि सक्छ, यो मेरो पर्सनल कुरा हो। यस्तै हो जिन्दगी होइन। ओके, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, धन्यवाद छ। कहाँ राखौँ नि यो माया, धेरै माया पठाउँदै हुनुहुन्छ, जोक्स सुन्नै भन्दै हुनुहुन्छ। ल ठिक छ, म एउटा सानो जोक्स सुनाउँछु यहाँलाई ल। एकचोटि चाहिँ एउटा बुढा र बुढी नि जाँदै रहेछन् क्या। हेर त प्रोग्रामको यो थिमै चेन्ज गर्नुहुन्छ क्या तपाईँहरूले मेरो, कहिले कहिले गीत गाउने, कहिले जोक्स सुनाउने। र बुढाबुढी चाहिँ जाँदै रहेछन् होइन, अनि बाटोमा चाहिँ एउटा गधा आउँदै रहेछ कि, गधा आउँदै रहेछ। अनि चाहिँ अब श्रीमतीहरूले कहिले काहीँ त्यो भन्ने हुन्छ नि बुढाहरूलाई, मैले देखाएको छु क्या धेरै। अनि त्यसपछि यो तिम्रो आफन्त आउँदै रहेछ, नमस्ते गर भनेर भनिछिन् क्या बुढालाई, गधालाई देखाएर चाहिँ, ऊ हेरेर तिम्रो आफन्त आउँदै रहेछ, नमस्ते गर भनेर भन्नेछिन्। अनि बुढाले पनि ओहो हो त नि, मेरै आफन्त रहेछ, म नमस्ते गरेर आउँछु भनेर अनि बुढालाई पनि सँगै लिएर गएछिन्। अनि ससुरा बा नमस्कार भनेर भनेछिन्, बुढी हेराएर भएछिन् क्या। ओके, मलाई मात्रै हाँस उठ्यो मेरो जोक सुनेर। ओके, छोडिदिउँ आजको लागि, धन्यवाद कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। त्यस्तै गरेर चाहिँ महिलाको उमेर नसोध्नु, भोलि कति हो जन्मदिन हो भनिदिनु रे, किन भन्नु म। ओके, महिलाको उमेर नसोध्नु, छोरा मान्छेको तलब नसोध्नु भन्छ। रिजन पनि यहाँलाई म भनिदिइहाल्छु है। छोरा मान्छेले बिचरा कमाउँछ कमाउँछ कमाउँछ, कहिले आफ्नो लागि कमाउँदैन क्या बिचरा। तपाईँ हेर्नुहोस् न, विदेश जानुहुन्छ छोरा मान्छेहरू कति दुःख गरिरहनु भएको हुन्छ, कहिले आफ्नो लागि कमाउनुहुन्छ त, कहिले आमाको लागि, कहिले बुवाको लागि, कहिले श्रीमतीको लागि, कहिले छोराछोरीको लागि, त्यसमै तपाईँको जिन्दगी जान्छ बिचरा। तपाईँ लोग्ने मान्छे है, साह्रै माया लागेर आयो मलाई। र त्यही भएर चाहिँ छोरा मान्छेको कमाइ कहिले नसोध्नु रे कि, आफ्नो लागि कहिले कमाउँदैन रे। र छोरी मान्छे तपाईँ मलाई मेरो उमेर सोध्दै हुनुहुन्छ, त्यो कहिले सोध्ने प्रयास नगर्नु होला। किन थाहा छ? किनकि छोरी मान्छे कहिले पनि आफ्नो लागि जिउदिनन् अरे क्या। पहिला बाबाआमाको लागि जिउछिन् रे, अनि त्यसपछि श्रीमानको लागि जिउछिन् रे, अनि छोराछोरीको लागि बाँच्छिन् रे। कहिले जब आफ्नो जिन्दगी, आफ्नो आयु आफ्नो लागि उनले कहिले जिएकै हुँदैनन् भने उनलाई उमेर पनि नसोध्नु रे भनिन्छ है। ल ठिक छ। गधा कसलाई भनेको अरे, गधा त्यो ससुरालाई भनेको। वेल, छोडिदिनुहोस् त्यो सबै कुरा। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई आजको लागि। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै तपाईँको प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। 24 घन्टा अनलाइन न्युजको लागि वेस्ट नेपाल.com हेर्न सक्नुहुन्छ र हाम्रो बिचबिचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। अन्य अन्य कार्यक्रमका साथमा इन्जोय गर्नुहोला। आजको लागि चाहिँ प्रजिता बिदा चाहन्छु। भोलिको शुभ बसाइ म आउनेछु हजुरहरूसँग साथ दिनुको लागि। तपाईँको खास काम के रे तुलबहादुरजी? अब मेरो त खास काम यहाँ राशिफल भन्ने, अब तपाईँलाई अलिकति सकारात्मक सोचको विकास गराउने हो होइन। अब मेरो बाहिरी यताको कामतिर चाहिँ नजाउँ, यताको काम चाहिँ मेरो थुप्रै छ है, तपाईँलाई म बयान गरेर अलि सक्दिनँ। खैर, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, धन्यवाद। म बिदा चाहन्छु। नमस्ते, जय नेपाल।